Change is an alarming global problem. The government of Nepal acknowledges that climate change impacts are not limited to individual sectors and areas. It affects all development processes, natural resources, infrastructure and livelihoods. In order to integrate adaptation to climate change as a routine and necessary component of planning at all levels, the Ministry of Science, Technology and Environment organized the launching of National Adaptation Plan formulation process in Nepal. The prime objective of the workshop was to introduce Nepal National Adaptation Plan formulation process to wider stakeholders and receive feedback and suggestions on the proposed process. High-level dignitaries present in the event expressed their support and commitment towards the Nepal National Adaptation Plan and also provided their suggestions.
तयारीको चरणमा हामीले यो WWF नेपालबाट सहयोग प्राप्त गरेका थियौँ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आजको चरणमा यहाँहरूले लोगोमा विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय देख्नुभएको छ, प्राक्टिकल एक्सन देख्नुभएको छ, र सहयोग गर्ने संस्था प्राक्टिकल एक्सनलाई धन्यवाद दिन चाहन्छौँ। र साथै पनि आज जमघटको उद्देश्य के हो भने हामी यत्रो सरकारवाला संस्था यहाँ हामी उपस्थित छौँ, पक्कै पनि सबैले होस्टेमा ऐसे गऱ्यो भने यो राष्ट्रिय अभियानलाई हामी अगाडि बढाउन सक्छौँ।
यो हामी भल्नरेबल, क्लाइमेट चेन्जको मोस्ट भल्नरेबल कन्ट्रीमध्ये हामी छौँ। त्यो अर्को एउटा विडम्बना छ। यो सब कुराले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा पनि यसमा
हामी काम गर्दाखेरि ट्रान्सपेरेन्सी अपनाउँछौँ। यहाँहरू सबैले चाहिँ पारदर्शी रूपमा हामीले गर्न लागेको कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। हामी इन्क्लुसिभ हुन सकेसम्म हामी प्रयत्न गर्छौँ। तपाईँको ठाउँमा तपाईँहरू देखाइदिनु होला, हामी त्यो पनि चाहिँ नि स्वीकार गर्छौँ र पार्टिसिपेटरी मेकानिजममा चाहिँ हामी सबै लाग्नु जरुरी छ, किनभने यो नेपालको मात्र नभइकन ग्लोबल साझा मुद्दा हो।
A technical presentation highlighting different elements of the National Adaptation Plan formulation process was presented to clarify the objectives, outcomes, technical guidelines, and proposed work procedures and process framework for Nepal. There are 9 major thematic sectors which is given priority by the Nepal National Adaptation Plan formulation process, considering its importance in the context of the country. Suggestions and queries were taken from a wide range of experts and stakeholders present in the event, which is expected to be invaluable during the implementation of the process.
सबैको जोइन्ट भेन्चर्सबाट सबैको कार्यक्रमको एउटा सिनर्जिक इफेक्ट अथवा इम्प्याक्ट आयो भने मात्रै हाम्रो समस्या एड्रेस हुन्छ भन्ने कुरा म सुझाव राख्दछु। धन्यवाद।
एउटा चाहिँ हाम्रो एउटा यो क्लाइमेट चेन्जको जुन अघि अवेरनेसको कुरा आयो, अवेरनेसको कुरा आउँदाखेरि चाहिँ यो नेगेटिभ कुरा मात्रै नभएर त्यसको पोजिटिभ एस्पेक्ट्सहरूको पनि हामीले अवेरनेस रेजिङ पार्टमा चाहिँ राख्यौँ। जस्तो हामीले जो अहिले मुस्ताङमा हामी ब्रिन्जल लगाउन सकिरहेको छौँ भने सुर्खेतबाट पोखराबाट त लानु परेको छैन नि त। भनेपछि त्यस्तो खालको त्यो टेम्परेचर राइज हुँदाखेरि आउने पोजिटिभ पार्ट्सहरूको पनि अवेरनेसमा राख्नु भन्ने मेरो एउटा रिक्वेस्ट।
यो न्याप हामीले जसरी तय गर्छौँ, भोलिको दिनमा इन्टरनेसनल फाइनेन्सिङमा त यसको लागि लागू गर्नको लागि जति हामी प्रपोजल लेखौँला, त्यो स्रोतको खोजी गर्छौँ, यो यसैको आधारमा हुने चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ अहिले देखिन्छ। भोलि ग्रिन क्लाइमेट फन्डको कुराहरू गर्नुहोस्, भोलि चाहिँ अब एलडिसिएफकै कुराहरू गर्नुहोस्, कुनै पनि रकमहरू भोलि हामीले यस अन्तर्गत ल्याउँछौँ भने न्यापलाई आधार मानेर चाहिँ ल्याइन्छ। किनभने अहिले पनि हेऱ्यो भने कतिपयले नापालाई आधार बनाइन्छ, त्यो हेर्न चाहिँ जरुरी छ।
जस्तो अब यसलाई चाहिँ यो नेसनल एडप्टेसन प्लान चाहिँ यसरी बन्छ भन्ने कुरा अब नेक्स्ट स्टेपमा हामीले कहिले गर्ने हो? जस्तो फर इक्जाम्पल यदि अब पोलिसीकै भिजन मिसनलाई लिएर सायद अगाडि बढ्ने होला, भिजन मिसन गोल, अनि त्यसपछि त्यो हिसाबले अलिकति स्पेसिफिक रूपमा अगाडि बढ्ने प्रोसेसलाई पनि हामीले अलिकति सोच्नुपर्छ होला। त्यसको नेक्स्ट स्टेप अब सायद आज नै केही छलफल गरेर यसपछि चाहिँ हामीले एक दिन बसेर यसको चाहिँ यो टेम्प्लेट यसरी जान्छौँ भन्ने कुरा पनि कुरा गर्नै पर्छ होला।
हामीले यहाँ पाएको विचार र सुझावहरू दुईवटा पाटोमा छ, एउटा कन्टेन्टको पाटोमा, अर्को प्रोसेसको पाटोमा। कन्टेन्ट विषयवस्तु के हुनुपर्छ भन्ने एउटा, प्रक्रिया के हुनुपर्छ भन्ने अर्को।
मन्त्रालयको तर्फबाट र प्राक्टिकल एक्सनको तर्फबाट सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
The impacts of climate change cannot be denied, and the vulnerable countries like Nepal needs to take a more considered approach towards working towards transformational change in the capacity to address adaptation.
The National Adaptation Plan will be country-driven process and will help Nepal to become more resilient to climate change and its impact by building adaptive capacity. It is expected that National Adaptation Plan formulation process will drive Nepal to develop mid to long-term adaptation action to fully consider climate change concerns in the national planning and decision-making process, making the country better prepared to tackle the impacts of climate change.